नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह। भारतीय स्याउले बजार खाइरहेको यति बेला बाजुरामा स्याउले मूल्य पाएको छैन। कृषकहरू चौपायालाई खुवाएर नष्ट गर्न बाध्य रहेका छन्। स्थानीय उत्पादन र बजार प्रवर्धनका लागि स्थानीय सरकारले गर्नुपर्ने न्यूनतम काम नगर्दा स्याउको सम्भावना कमजोर बन्दै गइरहेको छ। कृषकहरू लगानी जोगाउन नसक्ने अवस्थामा पुगेका छन्। बिचौलियाको हातमा पुगेको बजारले नेपाली दुर्गम क्षेत्रका कृषकलाई चिन्दैन। आजको समाचारमा देशका एक शालीन नेता संविधान सभाका अध्यक्ष सुभाष नेम्वाङको निधनको खबर छँदैछ। त्यसबाहेक देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। संविधान सभाका अध्यक्ष तथा एमाले उपाध्यक्ष नेम्वाङलाई राजकीय सम्मान दिने सरकारको निर्णय। 3 दिनसम्म पार्टीका सम्पूर्ण कार्यक्रम स्थगित। कैलालीको मोहना, कन्द्रा र काँडा नदीमा डल्फिन सजिलै देख्न सकिने भए पनि पूर्वाधारको अभाव, डल्फिन अवलोकन गर्न पर्यटकलाई मुस्किल। बाजुरामा उत्पादन भएको स्याउले बजार नपाउँदा किसान मर्कामा, बजार नपाएको स्याउ काटेर पशु चौपायालाई खुवाउन बाध्य। लिबियामा विनाशकारी आँधी र बाढीले दर्जनौं मानवबस्ती तहस नहस, कम्तीमा पनि 2000 जनाको मृत्यु, अझै हजारौं मानिस बेपत्ता। र गुल्मीको बुलमचौरमा निर्माणाधीन अन्तर्राष्ट्रिय फुटबल रङशालाको 3 वर्षदेखि अलपत्र, 3 स्थानीय तहको खेलकुद योजना प्रभावित। समाचार अब विस्तारमा। लुम्बिनी प्रदेश सरकारले वर्षीय अधिवेशन अन्त्य गरेको छ। प्रदेश मन्त्री परिषदको आज बसेको बैठकले राति 12 बजेदेखि वर्षीय अधिवेशन अन्त्य गर्न प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने निर्णय गरेको प्रवक्ता तथा गृहमन्त्री सन्तोष कुमार पाण्डेले जानकारी दिनुभयो। बसेको प्रदेश मन्त्री परिषदको बैठकले संगठन संरचना र अस्थायी दरबन्दी स्वीकृत गरेको छ। प्रदेश सभा सचिवालयको पनि अस्थायी दरबन्दी स्वीकृत गर्ने, प्रदेश लोकसेवा आयोगको कार्यालय राजधानी क्षेत्रमा स्थापना गर्न भवनको व्यवस्थापन गर्ने पनि निर्णय गरेको छ। बैठकले बर्दिया जिल्लामा बाढीबाट बेपत्ता भएका परिवारलाई राहत उपलब्ध गराउने, बाघ आक्रमणमा परेर मृत्यु भएका परिवारलाई 1 लाख राहत उपलब्ध गराउने निर्णय गरेको जनाएको छ। बाँकेमा भएको बस दुर्घटनामा परेर घाइते भएकाहरूको उपचारको लागि सहयोग उपलब्ध गराउने समेत निर्णय गरेको जनाएको छ। सरकारले संविधान सभाको अध्यक्ष एवं एमाले उपाध्यक्ष सुभाष नेम्वाङलाई राजकीय सम्मान दिने निर्णय गरेको छ। बिहान बसेको मन्त्री परिषद बैठकले राजकीय सम्मानसहित नेम्वाङको अन्त्येष्टि गर्ने र अन्त्येष्टिका दिन सार्वजनिक बिदा दिने निर्णय गरेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले बताउनुभयो। नेम्वाङले संविधान निर्माणमा खेलेको भूमिकाको उच्च कदर गर्दै राजकीय सम्मान दिने निर्णय गरेको उहाँले बताउनुभयो। नेकपा एमाले पार्टी उपाध्यक्ष एवं संसदीय दलका उपनेता सुभाष नेम्वाङको शोकमा पार्टीको झण्डा आधा झुकाउने निर्णय गरेको छ। एमाले 3 दिनसम्म पार्टी र सम्बद्ध जनसङ्गठनका सबै कार्यक्रम स्थगित गर्ने भएको छ। इलाम 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य नेम्वाङको गैराती हृदयघातका कारण निधन भएको थियो। उहाँको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि आज एमालेको पार्टी कार्यालय च्यालसमा राखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड ललितपुरको च्यालसमा पुगी नेम्वाङको पार्थिव शरीरमा फूलमाला चढाई श्रद्धाञ्जली अर्पण गर्नुभएको हो। यस्तै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि च्यालसमा रहेको एमाले केन्द्रीय कार्यालय पुगी पूर्व सभामुख नेम्वाङलाई श्रद्धाञ्जली अर्पण दिनुभएको छ। सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल्सिना, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, वरिष्ठ नेता झलनाथ खनाल, उपसभामुख इन्दिरा राणा मगर, उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का, अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा, मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी च्यालस पुग्नु भएको हो। नेम्वाङको अन्त्येष्टि बिहिबार हुनेछ। नेपालमा ढुवानी व्यवसाय सङ्कटमा परेको छ। भारतीय ट्रक निर्बाध सञ्चालन हुन थालेपछि नेपाली ढुवानी व्यवसाय पलायन हुन थालेका हुन्। दाङमा प्रदेश स्तरीय भेला गरेर ट्रक व्यवसायीले भारतीय ट्रकलाई भन्सारसम्म मात्र आउन दिन सरकारको ध्यानाकर्षण गराएको छ।
तरकारी फलफुलदेखि उद्योगलाई चाहिने कच्चा पदार्थ बोकेका भारतीय ट्रक सिधै नेपालका बस्तीसम्म आउने गरेका छन्। भन्सारमा कुनै रोकटोक छैन। पहिला भन्सारमा भारतबाट आएको सामान झारेर नेपाली ट्रकमा लोड गर्ने गरिन्थ्यो, तर अहिले त्यो काम समेत हुँदैन, जसले गर्दा नेपाली ढुवानी व्यवसाय सङ्कटमा पुगेको छ। उद्योग व्यवसाय पनि फस्टाएको अवस्था छैन, भएका उद्योगहरू पनि बन्द भइरहेका छन्, जसले गर्दा ट्रकले समेत ढुवानीको काम पाएका छैनन्। अर्को प्रमुख समस्या त भारतीय ट्रकहरू नेपालमा निर्बाध रूपमा ढुवानीको काममा प्रयोग हुँदा नेपाली ट्रक खाली बस्नु परेको छ।
ती भारतीय गाडीहरूलाई जसो कसरी निष्क्रिय गर्ने हो, गन्तव्यमा जो छ तपाईँको जसो जो माल अनलोड हुँदैन त्यो जान्छ, अनलोड हुने माललाई जो छ हामी देशभरका व्यवसायहरू लाग्न पर्छ।
व्यवसायको हक र हितको लागि कसरी अगाडि बढ्ने भन्ने चिज सोच्न जरुरी छ। तर पनि साथीहरूले त्यो मनन गर्नुहोला, किन भनेपछि हामीहरू त राप्ती अञ्चल संयुक्त ट्रक व्यवसायी समितिले जुन हामीहरूले आन्दोलन सहित एजेन्डाहरू पनि महासङ्घमा पेश गर्यौँ, तर पनि सुनवाई चाहिँ भएको देखिएन।
लुम्बिनी प्रदेशमा 4000 बढी ट्रक व्यवसायी छन्। ती व्यवसायीहरू अहिले कामविहीन अवस्थामा पुगेको भन्दै सरकारको ध्यानाकर्षण गराइएको छ। नेपाल ट्रक यातायात व्यवसायी महासङ्घको प्रदेश स्तरीय बैठकमा ट्रक यातायात क्षेत्र कठिन अवस्थामा पुगेको जानकारी गराइएको छ। ट्रक व्यवसायी महासङ्घ लुम्बिनी प्रदेश संयोजक एम प्रसाद पाण्डेले सरकारले ध्यान नदिँदा आफूहरू समस्यामा परेको बताउनुभयो।
तेरबल भन्सार गरेर गाडी लिएर आउने अनि उनीहरूको गाडी निर्वाध रूपमा गर्दाखेरिमा के त चाहिँ नि पूर्ण रूपमा इन्डियन गाडी चलोस्, नेपालमा चल्नु पर्यो, होइन भने हाम्रो नेपाली गाडी चल्नु पर्यो।
लुम्बिनी प्रदेशसहित गण्डकी, कर्णाली, सुदूरपश्चिम प्रदेशका ट्रक व्यवसायीहरू सहभागी बैठकले भारतीय ट्रकहरूको अतिक्रमण रोक्न तीन तहकै सरकारलाई ध्यानाकर्षण गराउने, भन्सार क्षेत्रमा लोडिङ बहिष्कारसम्मका कार्य गर्न सक्ने भन्दै चेतावनी दिइएको छ। सरकारले तोकेको भाडादर प्राप्तिको लागि व्यवसायी एकता र राज्यका निकायलाई नै खबरदारी गर्ने समेत निर्णय गरिएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
कैलालीको मोहना, कन्द्रा, पथरैया र काडा नदीमा डल्फिन सजिलैसँग देखिन सकिने भए पनि सडक लगायतका पूर्वाधारको अभावले पर्यटन प्रवर्धनमा समस्या भएको छ। कैलालीको डल्फिन देखिने क्षेत्रहरूमा सडक लगायतका पूर्वाधार विकास गर्न सकेमा डल्फिन अवलोकनबाट पर्यटन प्रवर्धन गर्न सकिने स्थानीय बासिन्दा र संरक्षणकर्मीको आशा छ।
कैलालीको मोहना, कान्द्रा, पथरैया र काँडा नदीमा डल्फिन सजिलैसँग अवलोकन गर्न सकिन्छ। अझ कर्णाली, मोहना र कान्द्रा नदीको संगम स्थल रहेको क्षेत्रमा यो समयमा डल्फिन प्रशस्त मात्रामा देखिने गरेका छन्, जुन कैलालीको टिकापुर र भजनी नगरपालिकाको सिमानामा पर्दछ। तर डल्फिन अवलोकनका लागि गतिलो सडक सुविधा नहुँदा आन्तरिक तथा बाह्य पर्यटकलाई त्यहाँसम्म पुग्नै मुस्किल हुने गरेको छ।
न रोड छ न केही छ। अब माछा डल्फिन सबै यहीँ देखिन्छ। सुविधा अब अरू त केही मिल्दैन, कसै सरकारले पनि हेर्दैन।
अब डल्फिन हेर्न त अचानक अब आउने आउने त सबैजना भन्छन्, डल्फिन हेर्ने बाटै छैन, बाटो ब्लक भएपछि आउनु कसरी डल्फिन पाउने भन्ने त हामीलाई यो बाटो बनाइदिनुहोस्, डल्फिन एरिया हो भनेर हामी बार बार चिल्लाउँछौँ। प्रतिनिधिहरू आएर डल्फिनका अलिअलि कम्पाउन्डहरू पनि बनाएका छन्, तर बाहिर पर्यटकीयहरूलाई आउने बाटो छैन।
निरन्तर बगिरहने यहाँका खोलानालामा विश्वका अत्यन्त कम देशमा पाइने दुर्लभ प्रजातिको स्तनधारी प्राणी डल्फिनको संरक्षणका लागि स्थानीय रूपमा जनचेतना अभिवृद्धि गरिएको छ। विकासे माछा भन्दै पहिले डल्फिनलाई मार्ने गरेका स्थानीय स्वयं संरक्षणमा जुटेका छन्। स्थानीय र संरक्षणकर्मीकै पहलमा डल्फिन संरक्षित क्षेत्र समेत बनाइएको अवस्थामा आन्तरिक तथा बाह्य पर्यटकलाई डल्फिन अवलोकनका लागि ती क्षेत्रमा सडक लगायतका पूर्वाधार निर्माणमा ध्यान जानुपर्ने सुझाव स्थानीय बासिन्दाको छ।
यहाँ विकास पनि हुनु पर्यो क्या डल्फिनको। यहाँका बासिन्दालाई केही राहत मिल्नु पर्यो, डल्फिनबाट केही फाइदा हुनु पर्यो। यहाँ केही पनि छैन त। यहाँ अहिले हेर्नुभयो यो एरियामा कहीँ टहरा छ, कहीँ केही छ, यहाँ केही पनि छैन। अहिले यहाँबाट जाँदाखेरि कति हिलो छ।
वर्षायाममा विचरणका लागि आउने डल्फिन यहाँका खोलानालामा पानीको सतह क्रमिक रूपमा घट्दै जान थालेसँगै फर्किने गरेका छन्। स्थानीय नागरिक स्वयं वर्षौंदेखि डल्फिन संरक्षणमा लागेका छन्। स्थानीय सरकारले यसको प्रवर्धन तथा पर्यटक भित्राई स्थानीय नागरिकको जीविकोपार्जनमा टेवा पुर्याउने गरी काम गर्ने भजनी नगरपालिकाका मेयर केवल चौधरीले बताउनुभयो।
केही रकम हाम्रो अहिले पनि उहाँ डल्फिन संरक्षण क्षेत्रको लागि पैसा आइसकेको छ र अब हामीले यो वर्षदेखि अब डिपिआर लगभग हामीले तयार पारेका छौँ। यो डिपिआर तयार पारिसकेपछि अब त्यहाँ जुन अहिले दैलेखी टोलदेखि लिएर यतातिर पर्ने राम्रो एउटा पर्यटकीय एउटा त्यहाँ पार्क बनाउनेवाला छौँ। हेर्नुहोस्, त्यहाँ एउटा राम्रो स्थान बनाउने छौँ ताकि डल्फिन संरक्षणको लागि हामी त्यहाँ राम्रै हेर्नुहोस् हेर्ने र देखाउने मान्छेलाई राम्रो होस् भन्ने कुरामा पनि हामी जोड लगाइसकेका छौँ।
प्रशस्त मात्रामा डल्फिन पाइने क्षेत्रमा सजिलैसँग पर्यटकहरूले अवलोकन गर्न सकिने गरी स्थानीय सरकारले आवश्यक पूर्वाधार तयार गर्नतर्फ तदारुकता देखाउने हो भने यसले स्थानीय रूपमा रोजगारी मात्रै सिर्जना गर्ने छैन कि दुर्लभ डल्फिनको समेत संरक्षणमा महत्त्वपूर्ण भूमिका खेल्नेछ। सीताराम ओझा, नेपाल टेलिभिजन, कैलाली।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बाजुरामा यो वर्ष स्याउ राम्रो फले पनि बजार नपाउँदा किसान मर्कामा परेका छन्। बजार नपाएपछि स्याउ काटेर पशु चौपायालाई खुवाउने गरेका छन्। बिक्री नभएर बारीमै कुहिने अवस्थामा पुगेपछि किसानहरूले पशु चौपायालाई काटेर खुवाउने गरेका हुन्। लटरम्म फलेर बारीमा रातामे देखिए पनि बजार नपाउँदा किसानहरू मर्कामा परेको किसान धनलाल रोकाएले बताउनुभयो। बाजुराको बुढीनन्दा नगरपालिकाको पाण्डुसेन गाउँभरि स्याउ लटरम्म फलेका छन्। स्वामी कार्तिक खापर गाउँपालिकाको जुकोट जगन्नाथ गाउँपालिका भेगमा पनि लटरम्म स्याउ फलेका छन्। झन्डै 3500 बोटमा लटरम्म फलेका स्याउ बिक्री नभएर कुहिएर जाने चिन्ता रहेको पूर्वबहादुर रावतले बताउनु भएको छ। बगैँचामा golden royal, golden delicious, gala, Fuji लगायत जातका स्याउ रहेका छन्। कृषि ज्ञान केन्द्र बाजुराका अनुसार जिल्लामा 350 हेक्टरमा स्याउ खेती गरिएको छ। वार्षिक 700 मेट्रिक टन स्याउ उत्पादन हुने गरेको छ। हिन्दू धर्मावलम्बी महिलाले धुमधामका साथ मनाउने हरितालिका तीज आउन अब केही दिन मात्र बाँकी छ। तर परम्परागत विपरीत दर खाने गरेको र चरको शुल्क असुल्ने गरी गाउँ गाउँमा सांस्कृतिक कार्यक्रम आयोजना गर्नुलाई कतिपयले विकृति बढेको भनेर अर्थाएका छन्। त्यसैले आज हामीले तीजको नाममा भएका पछिल्ला गतिविधि कस्तो लागेको छ भनेर गुल्मीका केही महिलालाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
पहिलाको जस्तो जात्रै राम्रो हाम्रो परम्परा अब छोड्ने होइन, त्यो परम्परा राख्नै पर्छ, गर्नै पर्छ भन्ने हाम्रो भावना छ अझै।
त्यहीभन्दा धेरै राम्रो लाग्छ। सबैजनाहरू मिलेर सबैजनाहरू मिल्न पर्छ, राम्रा कुराहरू सिक्न पर्छ।
राम्रै लाग्छ, दिदीबहिनी सबै दाजुभाइ भेट हुन्छ, वर्ष दिनको चाडबाड हो, खुसी राम्रै लाग्छ मलाई पनि। अब भेट नहुँदाखेरि तिज गीत राख्दाखेरि भेट पनि हुन्छ सबैको। विकृति नफैलाउने तरिकाले गराएको राम्रै हुन्छ तिज गीत प्रति गीतमा पनि।
राम्रै लाग्छ। अब अहिलेको अब जस्तो स्थिति आएको छ उस्तै अब हुन्छ, अब त्यही व्यवहारले बताउँछ, अब त्यो राम्रै लाग्छ।
पुरानो संस्कृति राम्रो जगाउने, अलि लामो समय अहिले नयाँको गीत केही नगाउने, यताउता नगर्ने, पुरानो एकदम मौलिक गीत गाएमा अझ धेरै राम्रो छ।
तर यो अलिकति यसले विकृति पनि ल्याएको छ। जस्तै तिज गीत प्रतियोगिता चलाउने भन्ने, अनि फेरि विभिन्न ठाउँबाट पैसा असुल गर्ने, अनि यो अलिकति व्यथिति पनि भएको छ, यसको लागि अलिक कन्ट्रोल गर्ने, यो हाम्रो संस्कृतिलाई जगाउन नि पर्छ र अलिकति विकृति भएको हुनाले यसलाई अलिक सुधार गर्नुपर्छ, गाउँपालिकाले सुधार गर्नुपर्छ भन्ने मेरो धारणा छ।
सुदूरपश्चिममा चेकको नाममा ठगी हुने गरेको गुनासो बढ्न थालेको छ। अहिले देखिएको आर्थिक सङ्कटका कारण ब्याङ्किङ कसुर सम्बन्धी मुद्दा समेत बढ्न थालेको छ। चेक नसाटिने, चेकको नाममा ठगी लगायत घटना बढेपछि ब्याङ्किङ कसुर सम्बन्धी मुद्दाको संख्यासँगै बिगो रकम समेत उच्च मात्रामा बढ्न थालेको हो। ब्याङ्किङ कसुर सम्बन्धी मुद्दा नेपाल प्रहरी मार्फत अदालती प्रक्रियामा जाने र सरकार आफै नै वादी भएर मुद्दा लड्ने गर्दछ। प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2079-80 मा सुदूरपश्चिममा ब्याङ्किङ कसुरमा 176वटा मुद्दा प्रहरीमा दर्ता भएका छन्। गत वर्ष प्रदेशभित्र यस्तो मुद्दाको संख्या सबैभन्दा बढी देखिएको छ। विशेष गरी आर्थिक सङ्कटका कारण ब्याङ्किङ कसुर सम्बन्धी मुद्दा बढ्न थालेको प्रदेश प्रहरीले जनाएको छ। महँगी, तरलता अभाव, उच्च ब्याज दरका कारण उपभोक्ताको क्रय शक्ति कमजोर बनेको छ। बाँकेमा सवारी दुर्घटना न्यूनीकरण गर्न जिल्ला ट्राफिक कार्यालय बाँकेले मादक पदार्थ सेवनको जाँच कडा गरेको छ। मादक पदार्थ सेवन गरी जथाभावी सवारी साधन चलाउने चालकलाई कारवाही गरेको प्रहरीले जनाएको छ।
बाँकेमा सवारी दुर्घटना न्यूनीकरणका लागि जिल्ला ट्राफिक कार्यालय बाँकेले मादक पदार्थ सेवन मापसे चेक जाँचलाई कडा गरेको छ। सडक दुर्घटनाको कारण धनजनको क्षति हुन नदिनका लागि सो अभियान कडाइका साथ सञ्चालन गरिएको जिल्ला ट्राफिक कार्यालय बाँकेले जनाएको छ। ट्राफिक कार्यालयका अनुसार बाँकेमा मापसे गरी सवारी चलाउने दैनिक सरदर 5 जना कारबाहीमा पर्ने गरेको पाइएको छ। जिल्ला ट्राफिक कार्यालय बाँकेले दिएको जानकारी अनुसार चालु आर्थिक वर्षको भदौ 20 गतेसम्म बाँकेमा मापसे गरी सवारी साधन चलाएको अभियोगमा 251 जनालाई कारवाही गरिएको छ। गत आर्थिक वर्ष 2079-80 मा 2855 जनालाई मापसे गरी सवारी चलाएको अभियोगमा कारवाही गरिएको जिल्ला ट्राफिक कार्यालय बाँकेका प्रमुख तथा ट्राफिक प्रहरी निरीक्षक गोपीकृष्ण सुवेदीले जानकारी दिनुभयो।
अब मापसे गरेर चाहिँ अब सवारी दुर्घटना कारणले गर्दा सवारी दुर्घटना भएका घटना पनि धेरै छन् यसमा। त्यसले गर्दा हामीले चाहिँ यो मापसे चेकिङ र मापसे सेवन गरेकालाई चाहिँ सेवन गरेर चलाउने चालकहरूलाई हामीले क्लास समेत लिने गरेका छौँ। यसमा चाहिँ हाम्रो अघिल्लो आर्थिक वर्षमा चाहिँ एक वर्षमा चाहिँ 2855 जनालाई चाहिँ हामीले मापसेमा कारवाही गरेर त्यो अनुसार चाहिँ हामीले क्लास पनि लिएका छौँ। भने यो अहिले चालु आवामा साउनदेखि अहिलेसम्म चाहिँ 251 जना मापसेको सेवन गरेर चाहिँ सवारी चलाउने, त्यो भनेको अब दुई पाङ्ग्रे हुने भयो, चार पाङ्ग्रे हुने भयो, सबै खालका सवारी चलाउनेलाई हामीले कानुनी कारवाही, त्यसलाई कानुनमा हुने कारवाही र क्लास पनि हामीले लिएका छौँ।
उहाँले सवारी दुर्घटना न्यूनीकरणका लागि ट्राफिक प्रहरीले विभिन्न स्थानमा छड्के जाँच गर्ने गरेको र सो अवस्थामा सवारी चालकले मादक पदार्थ सेवन गरी सवारी साधन चलाएको पाइएमा 1000 नगद जरिवाना र ट्राफिक सचेतना कक्षामा अनिवार्य बस्नुपर्ने भएकोले हालसम्म मापसे कारबाहीमा परेका सबैका लागि ट्राफिक सचेतना कक्षा समेत सञ्चालन गरिएको जानकारी दिनुभयो।
विशेष गरी अब मापसे परिसकेपछि हामीले अब मापसे गरेकोलाई चाहिँ सवारी चलाउन दिँदैनौँ। हामीले राखिसकेपछि कि त तत्कालको कारवाही भनेको हामीले सवारी मापसे गरेर चलाएको छ भने त्यसलाई हामीले निकाल्छौँ, मापसे चेक गर्छौँ। त्यसपछि यदि मापसे नगरेको सवारी चालक भएको व्यक्ति छ अथवा चाहिँ कुनै छ भने उसले चाहिँ अब त्यही किसिमबाट हामीले व्यवस्था गरेर जानको लागि व्यवस्था गर्छौँ। होइन भने हामीले सवारी पनि होल्ड गरेर चाहिँ अर्को चाहिँ लाइसेन्स भएको, लाइसेन्स प्राप्त चाहिँ मापसे नगरेको व्यक्तिलाई दिएर अनि कानुनी रूपमा कारवाही गर्छौँ। प्लस त्यसलाई चाहिँ हामीले क्लासमा लैसकेपछि अब मान्छेले अब आइसकेपछि अब त्यही किसिमबाट हामीले चाहिँ त्यसलाई काउन्सिलिङदेखि लिएर अब मापसेबाट हुने दुर्घटनाका सम्बन्धमा चाहिँ हामीले त्यसलाई चाहिँ के के हुन्छ पहिलाका घटनादेखि लिएर सबै कुरा चाहिँ कभर गराउँछौँ यसमा।
जिल्ला ट्राफिक कार्यालय बाँकेले दिएको जानकारी अनुसार मापसे कारबाहीबाट चालु आर्थिक वर्षको भदौ 20 गतेसम्म 2,51,000 जरिवाना राजस्व सङ्कलन गरेको छ भने आर्थिक वर्ष 79-80 मा 28,55,000 राजस्व जरिवाना सङ्कलन गरेको छ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
सुनिल जोखिमपूर्ण टेलिभिजन पत्रकारिता पुरस्कार 2080 टेलिभिजन पत्रकारहरूमा सहभागिताका लागि आह्वान। 2079 भाद्र 1 गतेदेखि 2080 साउन मसान्तसम्म प्रसारित सामग्रीलाई समावेश गराइनेछ। पुरस्कार राशि 1 लाख रुपैयाँ। सहभागिताका लागि अन्तिम मिति 2080 भदौ 30 गते। पुरस्कार वितरण असोज 7 गते। प्रत्यक्ष प्रसारण नेपाल television, एनटिभी news, एनटिभी कोहलपुर, एनटिभी Itahari.
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। सुदूरपश्चिममा डेंगी संक्रमणका कारण 3 जनाको मृत्यु भएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 6 की 12 वर्षीय बालिकाको धनगढी सेती प्रादेशिक अस्पतालमा उपचारका क्रममा मृत्यु भएपछि मृत्यु हुनेको संख्या 3 पुगेको हो। एक साता अघि मात्रै कञ्चनपुरको बेलौरी नगरपालिकामा एक युवकको डेंगी संक्रमणका कारण मृत्यु भएको थियो। गत साता मात्रै दार्चुलामा पनि एकजनाको मृत्यु भएको थियो। प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार हालसम्म डेंगीका कारण प्रदेशमा 3 जनाको मृत्यु भएको छ। निर्देशनालयका अनुसार 3 महिनामा सबैभन्दा बढी कैलालीमा 265 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमण बढ्दै गए पनि परीक्षणका लागि किटको अभाव हुन थालेको छ। अब अन्तर्राष्ट्रिय समाचार। लिबियामा विनाशकारी आँधी र बाढीका कारण कम्तीमा 2000 जनाको ज्यान गएको छ। पूर्वी लिबिया सरकारका नेताले 2000 भन्दा बढी मानिसको ज्यान गएको र हजारौं बेपत्ता भएको बताएका छन्। लिबिया मामिलाका विज्ञ जलेलले बताए अनुसार ज्यान गुमाउनेको संख्या हजारौं पुग्न सक्नेछ। गएको आइतबार यानिएल आँधीका कारण सङ्कट उत्पन्न भएको हो। आँधीलाई ध्यानमा राख्दै पूर्वी लिबियामा कर्फ्यू जारी भएको छ भने विद्यालय र पसलहरू बन्द गर्न आदेश दिएको खबरमा उल्लेख छ। डेरोनाका दुईवटा बाँध पनि भत्किएको र त्यस क्षेत्रमा झन्डै 10,000 जना मानिस बस्ने अनुमान गरिएको छ। बाढीसँगै सहरमा बिजुली र इन्टरनेटको लाइन पनि काटिएको छ। घटनामा मृत्यु हुने र हराउनेहरूको संख्या यकिन नभए पनि मृतकको संख्या बढ्न सक्ने अधिकारीहरूले बताएका छन्। अब आर्थिक समाचार। हिजो र अस्ति बढेको शेयर बजार आज भने घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 19.42 अङ्कले घटेर 1967.57 बिन्दुमा झरेको छ। आज म्युचुअल फन्ड बाहेक सबै समूहको शेयर ओह्रालो लागेको छ। सबैभन्दा धेरै 3 स्टार हाइड्रोको शेयर 10% र सुपर मादी हाइड्रोको शेयर 7.5%ले घटेको छ। समग्रमा बजार घटे पनि आज सबैभन्दा धेरै शुभम पावर कम्पनीको शेयर 10% र सामलिङ पावर कम्पनीको शेयर 8%ले बढेको छ। आज 39,16,000 किता शेयर 1 अर्ब 13 करोड 50 लाख रुपैयाँमा कारोबार भयो। अब खेलकुद समाचार। गुल्मीको इस्मा गाउँपालिका बुल्म चौरमा निर्माणाधीन अन्तर्राष्ट्रिय फुटबल रङ्गशालाको कार्य रोकिएको छ। जिल्लाका 4 स्थानीय तहलाई केन्द्र पर्ने गरी बुल्म चौरमा निर्माण सुरु गरिएको सहित लखन थापा अन्तर्राष्ट्रिय फुटबल रङ्गशाला 3 वर्षदेखि अल्पत्र अवस्थामा छ। नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय खेलकुद परिषद मार्फत रङ्गशालाको पहिलो चरणको काम भने सकिएको छ। शहीद लखन थापा स्मृतिमा निर्माणाधीन फुटबल रङ्गशालामा पर्खाल लगाउने, फुटबल ग्राउन्ड तयार गर्ने, दुबो रोप्ने काम भएको छ। चरण क्षेत्रको रूपमा स्थानीयले प्रयोग गर्दै आएको चौरलाई नै रङ्गशालामा रूपान्तरण गरिएको हो। 15,000 दर्शक अटाउने निर्माणाधीन रङ्गशाला 105 मिटर लम्बाइ र 68 मिटर चौडाइमा हुनेछ। अब मौसम। हाल देशभर आंशिकदेखि सामान्य बदली रहेको छ। राति पनि देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै र बाँकी प्रदेशका 1-2 स्थानमा मेघर्षण र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। संविधान सभाका अध्यक्ष तथा एमाले उपाध्यक्ष नेम्वाङलाई राजकीय सम्मान दिने सरकारको निर्णय। 3 दिनसम्म पार्टीका सम्पूर्ण कार्यक्रम स्थगित। कैलालीको मोहना, कन्द्रा र काँडा नदीमा डल्फिन सजिलै देख्न सकिने भए पनि पूर्वाधारको अभाव, डल्फिन अवलोकन गर्न पर्यटकलाई मुस्किल। बाजुरामा उत्पादन भएको स्याउले बजार नपाउँदा किसान मर्कामा, बजार नपाएको स्याउ काटेर पशु चौपायालाई खुवाउन बाध्य। लिबियामा विनाशकारी आँधी र बाढीले दर्जनौं मानव बस्ती तहस नहस, कम्तीमा पनि 2000 जनाको मृत्यु, अझै हजारौं मानिस बेपत्ता। र गुल्मीको बुलमचौरमा निर्माणाधीन अन्तर्राष्ट्रिय फुटबल रङ्गशाला 3 वर्षदेखि अलपत्र, 3 स्थानीय तहको खेलकुद योजना प्रभावित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।